One technique to get you started on preparing for your US visa interview. So तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ क्वेसन्सहरूलाई दुई भागमा डिभाइड गर्न सक्नुहुन्छ। जस्तै कि एउटा टाइप अफ क्वेसन चाहिँ कस्तो भन्दाखेरि फ्याक्ट्सहरू जस्तै क्या, जस्तै कि who are your sponsors, where is your university located, or what is your university's name, how much scholarship did you get, on what basis did you get your scholarship. So यस्तो टाइप अफ क्वेसन्सहरू चाहिँ फ्याक्ट्स हुन् होइन त। So collect this types of questions होइन, अनि त्यसलाई चाहिँ एउटा साइडमा राख्ने, एउटा पेजमा लेख्ने। अर्को पेजमा चाहिँ के लेख्ने भन्दाखेरि चाहिँ धेरै दिमाग लाउने टाइप अफ क्वेसन्सहरू क्या, जस्तै कि why USA, why this university, why this major होइन त, why should I grant you this visa भनेर होइन। सो यस्तो टाइप अफ क्वेसन्सहरू चाहिँ अब के भन्छ अरे धेरै सोच्ने मन लाग्छ क्या। सो तपाईँहरूले चाहिँ यसको टु टाइप्स अफ बनाएर and start answering these questions होइन त, जुन जुन पनि सक्छ स्टार्ट आन्सरिङ देम। अनि यस्तो type of question you might like हुन्छ नि कोहीसँग बोल्दा, टेलिग्रामनिर हेर्दाखेरि कि त कुनै ग्रुपहरू थ्रुबाट, युट्युब भिडियोजहरूबाट तपाईँले नयाँ नयाँ क्वेसन्सहरू पाउनुहुन्छ। त्यो चाहिँ any time you hear it होइन, जस्ट राइट it down होइन, नोट it down अनि त्यहाँबाट त्यसको आन्सर खोज्न, बेस्ट आन्सर खोज्न मन लाग्नु क्या। And don't just be like जब मलाई राइट लाग्छ त्यतिखेर I start writing about it, त्यस्तो चाहिँ होइन, like start it right away होइन। यदि तपाईँहरूको पनि केही टेक्निक छ भन्दाखेरि do let us know in the comment down below, किनकि यसले धेरैजनालाई हेल्प हुन्छ। एन्ड अल्सो यस्तै युएस भिसा इन्टरभ्यू टिप्सहरूको लागि don't forget to like, share and subscribe my channel. Thank you for watching my video and all the best.